कार्यक्रम सञ्चालक।
मेयर साहबज्यू आइसक्नु भएको छ।
यहाँ सबैलाई म जय श्रमदानको अभिवादन टक्र्याउन चाहन्छु। हामी सबै चुलबुलाइरहेका छौँ। स्वतन्त्र भनेको जे सत्य हो, जे गलत हो, गलतलाई गलत, सत्यलाई सत्य भन्ने, कसैको कुरा नसुन्ने।
स्वतन्त्र नागरिक समाजले ठुल्ठुला विकासका कामहरू गरे, विभिन्न तपाईँलाई थाहा छ ठुला ठुला अभियानहरू सञ्चालन गरे होइन, विश्व वर्ल्ड रेकर्डसम्म राख्न सफल भए। स्वतन्त्र नागरिक समाजको एउटा नेतृत्वदायी भूमिकाले, जसको चाहिँ संरक्षक हाम्रा धरानका मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ। र यसै क्रममा चाहिँ अहिले अझ सशक्तिकरण गर्नुपर्छ भनेर चाहिँ अहिले हाम्रो यो टिमलाई अझ मजबुत बनाउनुपर्छ भनेर चाहिँ स्वतन्त्र नागरिक समाजको पुनर्गठन कार्यक्रम हुँदैछ। र अहिले चाहिँ अब यो पुनर्गठन कार्यक्रमहरू हामी गर्दैछौँ। नयाँ नियुक्तिहरू, नयाँ चाहिँ नि पदाधिकारीहरू चयन हुने कामहरू हुँदैछ।
त्यो पार्टी खोल्ने भन्ने त्यस्तो हल्ला।
पार्टी होइन, यो हाम्रो संस्था हो। हामीले जुन विकास गर्ने हाम्रो स्वतन्त्र नागरिक समाज धरान नगर कमिटीको यो चाहिँ अहिले तपाईँको हाम्रो कार्यक्रम हुँदैछ अब यो त्यो छ।
शक्ति निर्माण गर्ने भनेर अस्ति मेयर साहबले भन्नुभएको थियो, त्यही पनि हो कि कतै?
शक्ति निर्माण भनेको जनता आफै जुटेर हुने हो। अब यसरी जुट्दै हुनुहुन्छ सबैजना, देखिहाल्नुहुन्छ तपाईँले पनि होइन। अब एकरूपता भएर आउनुपर्छ भन्ने हो, स्वतन्त्र साथ अगाडि बढेर जानुपर्छ भन्ने एउटा आम जनताले चाह्यो भने सबै कुराहरू निर्माण हुन्छ र यो आवश्यक पनि हुनुपर्छ र जनताको भावनासँग मिल्नु पनि पर्छ जस्तो लाग्छ मलाई, अनि हुन्छ। हजुर सर।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रा साहसी दिदीबहिनीहरू एकदमै साहसी हुनुहुन्छ। उहाँहरू यसरी नै निरन्तर हामीले बोल्नुपर्छ, हामीले बोल्न नबोलेको कारणले गर्दाखेरि अहिले देशले यहाँसम्म पुगेको सबैलाई जानकारी थाहा छ। र भद्रपुरमा पनि मैले चाहिँ अब यो सामाजिक अभियानहरूबाट म चाहिँ बसिरहेको अवस्थामा चाहिँ फेरि पनि मैले यहाँ मेयर हर्क साम्पाङ सरले जोस जाँगर होइन, उहाँले गर्नुभएकै अभियानहरू चाहिँ मैले पनि समाजमा केही गर्नुपर्छ, मैले बस्नु हुँदैन रहेछ, म त बित्थामा बसेको रहेछु भन्ने लागेर मैले पनि भद्रपुरमा हामीले 15 जना, 9 जनाको गठन गरेको थियौँ। अहिले थपेर हामीले 15 जनाको समिति बनाएको छौँ। र त्यो समिति बनाइरहँदाखेरि पनि म अलिकति यो शनिबार चाहिँ आउन भ्याइरहेको छुइनँ, किनभने नयाँ नयाँ हुनुहुन्छ उहाँहरू, अनि म हिँडिगएँ भने उहाँहरू अल्मलिहाल्नुहुन्छ कि, अनि तिमी नै गएपछि हामी के गर्ने भन्ने हुन्छ उहाँहरूले। अनि त्यो भएको कारणले गर्दाखेरि म अहिले शनिबार चाहिँ म खास आउनै पाएको छुइनँ र यो अर्को शनिबार चाहिँ आउने कोसिस गर्छु भन्ने लागिरहेको छ मलाई। र यो अहिले अब जति योभन्दा अगाडिका अध्यक्षहरूले जति राम्रो, अति राम्रो काम गरिराख्नु भएको छ, अझ योभन्दा चुस्त दुस्त अबको समिति बन्ने समितिहरू चाहिँ अझ राम्रो बनियोस्, दरिलो बनियोस्, हरेक सुख दुःखमा साथ दिनै रहनु भएको छ, अझ तीव्र गतिमा चाहिँ अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो सामाजिक अभियन्ता चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुर झापाका हाम्रा सचिव समिता राईज्यूले आफ्नो अनुभवहरू हाम्रो स्वतन्त्र नागरिक समाजको बारेमा र समाजको विकृति र विसङ्गतिको बारेमा र हामी किन स्वतन्त्र भयौँ र किन हुनुपर्छ भन्ने कारणहरू छर्लङ्ग पारेर गइसक्नुभयो। र उहाँ झापाबाट 3 घन्टाको बाटो बाइक स्कुटी आएर हामीलाई साथ सपोर्ट गरिराख्नु भएको छ। श्रमदान पनि 3-3 दिन धरान बसेर हामीसँग श्रम अभियानमा सरिक हुनुहुने उहाँ हाम्रो
यस्तो पनि हुँदो रहेछ है, हामी तयारी हुनुपर्छ।
हाम्रो कार्यक्रम छ।
अनि अरू त यस्तै हो। अब हामी सङ्गठन गर्नुपर्छ भनेर थाहा छ, सङ्गठन कसरी गर्नुपर्छ भन्ने बिस्तारै सिक्नुपर्छ होला। र म चाहिँ बेस एकदम सिम्पल मात्र व्यापारी भएको हुनाले मलाई यो यस्तो कुरा ज्ञान पनि छैन, तर पनि म यो कामको राम्रो काम देखेर, एकदम शुद्ध काम देखेर म यसको पछाडि लागेको, पार्टीको पछाडि लागेको होइन, हर्क साम्पाङको पछाडि लागेको है। उहाँको कामलाई देखेर लागेको, उहाँको काम एकदम निष्पक्ष छ र त्यसरी चाहिँ देशमा यसरी हामी यसरी गऱ्यौँ भने हाम्रो देश धेरै टाढा माथि पुग्छ। यो चाहिँ मेरो मनको कुरो हो। अब तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरू सम्झिनु होला। र मैले चाहिँ अब यो निस्वार्थ म लागेर काम गर्छु र तपाईँहरूले पनि यसरी सहयोग चाहिँ सबैजनाले कुनै पनि ठाउँमा बोलाउँदा सबैजना आइदिनु होला है। केही छैन, कहाँ हामी कहाँ सभा गर्छौँ, कहाँ बोल्छौँ, कहाँ जसरी भेला हुन्छौँ, जसरी हामी श्रमदान गर्छौँ, त्यसरी सबै ठाउँमा त्यसरी नै आइदिनु होला। त्यो श्रमदान जस्तो गरेर आउँदाखेरि चाहिँ हामीलाई धेरै सबैको आत्मबल बढ्छ। हामी कुनै लडाइँ गर्नु गएको होइन, कुनै केही गर्नु गएको होइन, त्यो श्रमदान जसरी श्रमदान गर्छौँ त्यो तरिकाले हामीलाई तपाईँहरू हामी सबै एकजुट हुनु पऱ्यो। मलाई यसरी त मिलाएर भाषण गर्नु चाहिँ आउँदैन, न लागेको कुरा म भन्छु है, होइन, म यो मिलाएर भाषण गर्न आउँदैन। तर यो कुरो चाहिँ के गर्नु पऱ्यो भने तपाईँ हामी जति पनि एकदम श्रमदान गर्ने दिदीबहिनी दाजुभाइ छ त हुन्छ, मभन्दा सानै होला, मभन्दा ठुलो त कोही छैन होला जस्तो लाग्छ। र उहाँहरूलाई के भन्छु भने तपाईँहरू आइदिनु भने आत्मा, हाम्रो काम गर्ने मान्छेहरूको आत्मा बल बढ्छ। हाम्रो जति पनि अग्रज हुनुहुन्छ उहाँको आत्मा बल बढ्छ। हामीले केही गर्नुपर्ने छैन, खालि उहाँलाई हेर्न जाने हो, बोल्ने हो। जताभावी अब पार्टीको जस्तो जे पाए त्यो बोल्नु चाहिँ हामी हुँदैन, किनभने पार्टीले के के गर्छ गर्दै गरोस्, तर हाम्रो कामको लागि बोल्नुपर्छ। हामी किन त्यो अरूहरूले जे बोल्छ त्यो बोल्छ, त्यो बोल्ने तरिका सक्यो, अब केही हुनेवाला छैन। त्यो धेरै बोलेर अर्कालाई गाली गरेर केही हुनेवाला छैन। हामीले कामले देखाउनुपर्छ। र अब काम भनेको श्रमदानै हो, श्रमबाटै सबै कुरा हुन्छ। दस थरी गाली गरेर त्यो एकदम फुकेर केही हुनेवाला छैन। जति धेरै काम गर्यो, अब धरानमा हामीले कति काम गरेछौँ होइन, त्यो हामीले मात्रै बोलेको भए केही हुनेवाला थिएन, तर श्रम हामीले गरेको छ। त्यो जति बोले पनि त्यो काम हेरेपछि उनीहरू सही फर्केर आउँछ क्या। त्यसले गर्दा म मेरो यति नै हो, भोलि जे भयो गल्ती भए क्षमा पाऊँ। ल नमस्कार।
हाम्रो दाई व्यवसायी हाम्रो कुन्दन श्रेष्ठ दाजुले एकदमै आफ्नो अमूल्य समयलाई हामीलाई दिँदै उहाँको अनुभवहरू र समाजमा के कस्तो गर्नुपर्छ भन्ने हामीलाई मार्गदर्शन दिएर गइसक्नुभयो र सम्पूर्ण उपस्थितिको तर्फबाट उहाँलाई पनि हार्दिक सलाम गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र अघि अतिथि आसन ग्रहण क्रममा।
दोहोऱ्याइसक्नु भएको छ समाजमा। आजका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ब्याचमा रहनुभएका सम्पूर्ण बुद्धिजीवी वर्गहरू, पत्रकार साथीहरू र हाम्रा सम्पूर्ण श्रमदाताज्यूहरूलाई म दिनेश भण्डाको तर्फबाट एकमुष्ट गर्न चाहन्छु। यहाँलाई मैले भन्ने कुराहरू अघिका बेला हामीले इस्टाब्लिस गरेका थियौँ, त्यो दिन र आजको दिनमा धेरै फरक भइरहेको छ र अब आउने दिनमा पनि यसले यस्तै तीव्रताको साथमा अगाडि बढ्छ भन्ने मलाई लागिरहेको छ। यहाँ यो मञ्चमा यो चाहिँ तपाईँको भेलामा हामीले गरेका राम्रा नराम्रा कामहरूका छानबिन भइ नै रहेको छ। आज धरानमा तपाईँहरूले देखिरहनु भएको छ, यो धरान आज चाहिँ विभिन्न दलका साथीहरूले यो धरानलाई चाहिँ एउटा प्लेग्राउन्ड जस्तो बनाइरहेका छन्। यसमा हामी सम्पूर्ण स्वतन्त्र नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरू हामी एक हुने अवस्था आइरहेको छ। यहाँलाई विगतमा घटेका घटनाहरू बारेमा मैले धेरै कुरा गन्धन गर्न चाहिनँ, किनकि यहाँ सबैले चाहिँ अवगत भएको कुराहरू हुन् र हामीले यो श्रमदान सुरु गरेको करिब करिब 2 वर्ष क्रस गरिरहेको छ र म यही मञ्चबाट उहाँहरूलाई सम्झन चाहन्छु, हामीलाई त्यो दिन साथ दिने साथीहरू आज कोही होला।
यही मनबाट उहाँहरूलाई सम्झन चाहन्छु। मैले सबै सम्पूर्ण साथीहरूको नाम मैले लिन सक्दिनँ, तर उहाँहरूको सहयोगको कारणले गर्दाखेरि आज हामी स्वतन्त्र नागरिक समाजलाई, सिंह धरानलाई हामीले यहाँसम्म ल्याइपुर्याएका छौँ। यो हजुरहरूप्रति मैले भनिराख्नु पर्दैन, कथाले देखाइसकेको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूप्रति मैले धेरै कुराहरू यो दर्शाउन चाहिनँ। तर ती साथीहरूको आवश्यक हिजो कति थियो, आज कति छ, भोलि कति रहनेछ भन्ने कुरा यहाँहरूलाई मान्यता राख्छु म। कसै कसै धेरै मान्छेहरूले के गर्छन् भने आज गए, भोलि गए, पर्सि फेरि आए, तर उहाँहरूको भेल्यु एउटै छैन, एउटै हुँदैन। तर हामीले यो समाजलाई अगाडि बढाउनको लागि, हाम्रो श्रमदानलाई, आफ्नो अभियानलाई अगाडि बढाउनको लागि ती साथीहरू, ती पुराना साथीहरूको सहयोगले नै हामी यहाँसम्म आइपुगेको हामीलाई लाग्छ। यस कारणले गर्दा यहाँहरूप्रति के भन्न चाहन्छु भने हामीमा विभिन्न कुराहरू, साना ठुला कुराहरूलाई लिएर हामी सानो मन ठुला मन गरिरहेका छौँ। यो यहाँहरूप्रति नगर्नु भन्ने मेरो विनम्र अनुरोध छ। आज हामीमा पनि कति कुराहरू विमतिका, विसङ्गतिका कुराहरू भयो होला। आज यही मञ्चबाट तपाईँहरूले त्यो कुरा भुलेर हामी एक भएको चाहिँ, धरान एक भएको मलाई मनन गर्छु र यहाँहरूले यही मनन गर्नुपर्छ। एउटा बिस्तारामा सुत्दाखेरि, एउटा टेबलमा बस्दाखेरि खुट्टाले लाग्छ यताउति, एउटै काम गर्दाखेरि हामीले आपसमा केही कुरा भयो भनाभन हुन्छ, तर त्यसलाई मान्यता लिनु हुँदैन यहाँहरूप्रति। यहाँहरूले नलिनु होला र मैले पनि लिएको छुइनँ। र अब आउने स्वतन्त्र नागरिक समाजले धरानलाई सिंह एउटा विकासको मूल खम्बा भएर रहने आशा पनि लिएको छु। यस कारणले गर्दाखेरि हामीले हाम्रो श्रम पितालाई अहिले विभिन्न कुराहरू भइरहेको छ, विभिन्न राजनीतिक दलका साथीहरूले विभिन्न कोणबाट उहाँहरूलाई चाहिँ एउटा तलाजने झारिरहेका छन्। यो कुराहरू आम धरान जनताले बुझ्नुपर्छ। हिजो मेयर हर्क साम्पाङले निकालेको राम्रो अभियानलाई तपाईँहरूको साथ सपोर्ट, हर एकजना तपाईँको एक श्रमदाताको साथ सपोर्टको कारणले गर्दाखेरि हाम्रो अभियान सफल भएको हो। हामीले कोकाबाट ल्यायौँ पानी 42 किलोमिटर, त्यो सजिलो कुरा छैन। यहाँहरूको कतिको हात भाँचियो र कतिको हातमा त्यो खुट्टा पिल्सियो, काँध पिल्सियो, विभिन्न कुरो थाहा छ। यी हामी सबैले गरेर यहाँ कोही एउटा व्यक्तिले गरेको होइन। यहाँ आम श्रमदाताहरूले यो मनन गर्नुपर्छ। यो सिधै आम श्रमदातासम्म पुगेको हुनुपर्छ, किनकि तपाईँको साथ सपोर्टले गर्दाखेरि मेयर हर्क साम्पाङ लगायतका टिमले चाहिँ हामी सफल भएका छौँ। यो कुरो हजुरहरूलाई मनन हुनुपर्छ। आज कोही व्यक्तिले चाहिँ मैले गर्दा मैले यो कुरो मैले गरेको मेरो नेतृत्वमा भयो भन्छन् भने त्यो गलत छ। हजुरहरूले सोध्नुपर्छ, गलत भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हर धरान, हर धरानेको सहयोग, सपोर्ट, त्यो कारणले गर्दाखेरि हामीले हाम्रो श्रम विश्वमा हामीले तपाईँहरूले सहयोगको कारणले गर्दाखेरि हामीले वर्ल्ड रेकर्ड बुकमा पनि नाम लेखायौँ। योभन्दा गर्वको कुरा अरू के हुन सक्छ? हिजो ती विभिन्न अहिलेसम्म मैले काङ्ग्रेस एमाले अलिकति पार्टीको कुरा नगरौँ भन्ने मलाई लागेको थियो, तर मैले अलिकति भनिहालेँ, अब निकालिहालेँ भन्नै पर्ला। हिजो ती पार्टीका साथीहरूले वर्ल्ड रेकर्ड बुकमा नाम लेखाए, तपाईँहरूले सुन्नुभयो। त्यस कारणले गर्दा मेयर हर्क साम्पाङले चाहिँ राम्रो काम गर्नुहुन्छ, तपाईँहरूले साथ सपोर्ट राम्रो गर्नुपर्छ, साथ सपोर्ट राम्रो दिनुपर्छ भन्ने मेरो मान्यता छ। यहाँलाई एउटा कुरा म के अवगत गराउन चाहेँ भने यहीँबाट मेयर हर्क साम्पाङलाई साथ दिने मान्छे राम्रै विचार भएको हुन्छ, जहाँसम्म लाग्छ मलाई राम्रै सोचेर आएको हुनुपर्छ। तर ती विभिन्न सामाजिक सञ्जालमा हाम्रो चाहिँ श्रमदाताज्यूहरूले, हामीलाई मन पराउने साथीहरूले एउटा कमेन्टमा चाहिँ एउटा अलिक चित्त बुझेको थिएन र मैले यहाँलाई अवगत पनि गराउन चाहन्छु। कसैलाई गाली गरेर तपाईँले ठुलो मान्छे भन्दैन। तपाईँलाई उसले अपशब्द बोल्यो, तपाईँले अपशब्द फर्काउनु भयो भने तपाईँले ठुलो मान्छे भन्दैन। त्यो अपशब्दलाई शुद्ध शब्दले, शुद्ध तरिकाले त यहाँहरूले कमेन्ट गर्नुहोला, किनकि यो धरानमा मेयर हर्क साम्पाङ राम्रो मान्छे छ, उहाँलाई फलो गर्ने मान्छे राम्रै मान्छे होलान् भन्ने सोचिरहेको हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले त्यो कमेन्टमा चाहिँ सुधारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु यहाँहरूप्रति। किनकि कुकुरले टोक्यो भनेर कुकुरलाई फेरि फर्केर टोक्ने हो त? त्यो होइन होला। तपाईँलाई गाली गर्छ, मलाई कति कमेन्टहरू गाली गलौज गरेर लेख्छन्, तर मैले उहाँहरूलाई एउटा राम्रो सभ्य भाषाले उहाँहरूको चाहिँ कमेन्ट रिप्लाई दिनुपर्छ। यसै भन्दाखेरि मैले धेरै कुराहरू समय पनि यहाँहरूको लिएँ होला, यसमा चाहिँ हजुरहरू धैर्य धारण गरेर बस्नुहोला। हाम्रो कार्यक्रम अलिक लामो छ, हाम्रो नगर प्रमुख पनि आइपुग्नु भएको छ र म केही समय अझै पनि लिने जमर्को गरेको छु, हजुरहरूले अन्यथा नलिनुहोला। हिजो हामीले हिजोकै कुराहरूमा म जोडिन चाहन्छु। हामीले बखुवाबाट सुरु गरेको कुराहरूलाई सम्झेर ल्याउँदाखेरि कल्पना गरी नसक्नु लाग्छ। हामीले गरेको श्रमदानबाट धरानलाई दिएको प्रपर्टीहरूको जोडौँ भने करोडौँ काट्छ। यो सबै श्रेय हाम्रो तपाईँहरू श्रमदातामा जानुपर्छ। हामीले त केही गर्न सक्दैनौँ। मेयर हर्क साम्पाङ एकजना भिजन भएको मान्छे हो, उहाँसँग भिजन छ, त्यो भिजनलाई फलो गर्ने तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। आजको त यति पानी आएर यहाँ विकास समाप्त भयो, भएको छैन। आजको दाजुभाइ दिदीबहिनीहरू विकास इन भएको छैन। हाम्रो धरानको विकास तहगत रूपमा छ, तहगत रूपमा आउनेवाला छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको हर समय हर दिन रात तपाईँहरूको साथ सपोर्ट हामीलाई आवश्यक पर्छ। हजुरहरूको साथ सपोर्टको अपेक्षा पनि राख्दछु। अब कुरा रह्यो आजको विषयवस्तुपट्टि म लाग्न चाहे। आज स्वतन्त्र नागरिक समाजको धरानको नयाँ कार्य समिति चयन हुँदैछ। यहाँमा जो जो अब हुनुहुँदैछ, हुनुहुन्छ 15-17 चल्छ, त्यस पछाडि जो जो मनोनित हुनुहुन्छ उहाँहरूलाई हजुरहरूको कार्यकाल अहिले भन्दा आउने कार्यकाल राम्रो होस्, धरानलाई माथि लानुहोस्, हर कुरामा हजुरहरूलाई साथ सपोर्ट दिने यी हामी सबै त आम पब्लिक छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण पदाधिकारीहरूलाई मेरो तर्फबाट अग्रिम शुभकामना। यसै क्रममा धेरै कुराहरूलाई गर्न भुल्यौँ होला, धेरै कुरा छुट्यौँ होला, यसमा पनि हजुरहरूले अप्ठ्यारो नमानिकन सम्झिदिनु होला। हामीले गर्दै जाँदाखेरि कति कुरा भुलिन्छ, बोल्दै जाँदाखेरि कति गरी भुलिन्छ। त्यस कारणले हजुरहरूले त्यसप्रति पनि ठुलो कुरा नलिदिनु होला। र बाँकी रह्यो मेरो धेरै कुराहरू यही श्रमदानको आउँछ। हामी एक भएर जानुपर्छ। आउने विकासको क्रमहरू, यो पानी सकियो पानी, अब हामी यी विभिन्न बाटोहरू सडकहरू हामीले अब मेयर साहबको भनाइअनुसार हो भने हामीले श्रमदानबाटै गर्छौँ। यसमा पनि तमाम तपाईँहरूको साथ सपोर्टको आवश्यकता हामीले सम्झेका छौँ। आशा छ तपाईँहरूले हामीलाई साथ सपोर्ट गर्नुहुन्छ भन्ने। तपाईँहरूको विभिन्न ठाउँमा रुटहरू भत्किएको छ, त्यो मेन्टेन पनि हामी अब नगरबाट मेटेरियलहरू सम्पूर्ण कुराहरू नगर प्रमुखजीले दिनुहुन्छ। बाँकी कामहरू हामीले नै मजदुरी काम गरेर यी हाम्रो धरानलाई बनाउनुपर्छ। किनकि यतिन्जेलसम्म यी पार्टीका साथीहरूले, पार्टीका व्यक्तिहरूले यो कुरालाई अन्यलमा पारेका थिए, तर अब हामीले यसलाई अगाडि बढाउनुपर्छ। यसमा पनि सम्पूर्ण तपाईँ धरानवासीको चाहिँ आवश्यक पर्छ। र अन्त्यमा म यहाँलाई यो गरिमय उपस्थिति देख्दाखेरि मलाई पनि आज साँच्चै नै हाम्रो समर्थकहरू धेरै भएको, हामीलाई धेरै माया गर्नुहुँदो रहेछ। हामी पऱ्यौँ भने तपाईँहरू सबै उठ्नुहुने रहेछ भन्ने कुरो मनन पनि लाग्यो। र विशेष गरी म एउटा कुरो झन्डै छुटेछ, हिजो अस्ति हाम्रो विभिन्न चाहिँ एउटा यो देशमा नीति नियम नभएको अवस्था छ। तपाईँहरूलाई मैले भन्नु पर्दैन, तपाईँलाई त्यति सक्दैन त्यो बारेमा। र ती काण्डमा पर्ने सम्पूर्ण हुने प्रतिबद्धताका साथमा उहाँहरूलाई धेरै धेरै बधाई छ, धन्यवाद छ भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो कुरो मैले अलिकति एउटा कुरो के जोड्न चाहेँ भने यहाँ धेरै कुराहरू हामीले गरेको कामहरूबाट धेरै कुराहरू धेरै पार्टीका साथीहरू रुष्ट भइसकेका छन्। त्यस कारणले गर्दाखेरि मेयर हर्क साम्पाङलाई तलब गर्नु खोजेको छ। यसमा चाहिँ सम्पूर्ण तपाईँको साथ सहयोग चाहिन्छ भन्ने मेरो छोटो मन्तव्य यही बन्द गर्न चाहन्छु। हस्त।
अतिथि धरान इटहरी नगरपालिकाका हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष देवराज गुरुङज्यूलाई म दिन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। भ्रष्टाचार बेथिति र विसङ्गति मुक्त आह्वान धरान भन्ने उद्घोष लिएर स्वतन्त्र नागरिक समाज धरानको पुनर्गठन कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका सद्य मेयर हर्क साम्पाङज्यू, उहाँ भर्खरै यहाँ प्राङ्गणमा आइसक्नु भएको मैले पनि देखेको छु। चाँडै नै उहाँ अतिथिको आसन ग्रहण गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यो देश नेपालको सार्वभौम सत्ता सम्पन्न नागरिक, हामी नेपाली नागरिक, स्वतन्त्र नागरिकहरूको जमात हौँ हामी। यो स्वतन्त्र नभएर झोला बोक्ने साथीहरूले उनीहरूको दिमागलाई स्वतन्त्र राख्न सकेन। अनि माथिका उसका टाउकेहरूले जे जे भन्यो उसलाई मन परे नपरे पनि यहाँ स्थानीय तहमा गाली खाई खाई पनि आफ्ना टाउकेहरूले भनेको, आफ्ना नेताहरूले भनेको मानेर जे पाए त्यही गलत कामलाई पनि सही हो सही हो, सही कामलाई पनि गलत हो गलत हो, बाँदरले जस्तो झुन्डिएर गेट भत्काउनुलाई पनि सही हो सही हो, जङ्गलमा गएर पानी खुवाउनुको लागि दुःख गरिरहेको कामलाई पनि जङ्गली मेयर जङ्गल जा जङ्गल जा भने त्यो माथिको उसका टाउकेहरूले यसलाई जसरी पनि समाप्त पार्न गलत हो गलत हो भनेर भन भनेर अराएको हुनाले उसलाई चाहिँ मनलाई पानी खुवाउनु गएको, इसारा श्रमदाताहरू पानी खुवाउनु गएको, अनि जङ्गली मेयर जङ्गल जा जङ्गल जा भनेको त इसारा श्रमदाताले जङ्गल जा जङ्गल जा भने हो नि त। अब सबै धरान जङ्गल जानु, खाली गर खाली गर गर्दा दुई चारजना झोलेर मात्रै बस्यो कि हाम्रो धरान, होइन? अचम्म छ। त्यसो भएको हुनाले स्वतन्त्र नागरिक समाज अब धरानमा मात्रै रहेन, त्यो इटहरीमा पनि छ, भद्रपुरमा पनि छ, महेन्द्रनगरमा पनि छ, अनि यो पश्चिम इलाममा पनि छ। अनि पश्चिम यहाँ कास्कीको कता पनि एकजना समथिङ खत्री भन्ने साथीले हाम्रो नागरिक समाज इटहरीको पेजलाई लाइक गरी गरी उहाँको सबै गतिविधि आउँछ, उहाँले फटाफट पहाडहरूमा बाटो बनाउँदै हुनुहुन्छ। काठमाडौँमा पनि फेरि श्रमदान सुरु भएको छ। अब श्रमदान कहाँ सुरु नहुने भन्ने कुरा आयो होइन? भनेपछि यी साथीहरू त आत्तिरहेको छ, यहाँ गेट हल्लाउन थालिसक्यो, नाङ्गै भएर चाहिँ नाङ्गै झार भएर बेश्रम भएर गेट हल्लाएर माथिबाट बादलले जस्तो गतिविधि गर्न थालिसक्यो। त्यो आत्तिएको मनस्थिति हो कि होइन? भनेपछि जहाँ फल लागेको छ त्यहाँ झटारो हान्छ नि त। फल लागिरहेको छ, पाकिरहेको छ, हामीले जे गरिरहेको छौँ सत्य गरिरहेको छौँ, सही गरिरहेको छौँ भन्ने कुरा त्यसबाट नै प्रमाणित हुन्छ। हाम्रा विरोधीहरू यो देश खोक्रो बनाउनेहरू आत्तिरहेका छन्। उनीहरू त साँच्चै भन्यो भने निन्द्रा पनि लाग्छ लाग्दैन। तपाईँले यो दोकानहरूमा सबै औषधि दोकानहरूमा सोध्नु होला, अझै भोलि निन्द्राको औषधि कतिको बिक्छ भन्यो भने मलाई लाग्छ अलि धेरै बिक्नु थालेछ, किनकि उहाँहरूलाई निन्द्रा लाग्नु छोड्यो, अब त खत्तम पार्ने हो। यो सबै सारा चाहिँ अब श्रम गरेर 15 करोड त सल्लाह दिनेले खाएछ, 3 करोडमा त यहाँ कोका पानी अन्डा नभए आयो, पानी नै आएन, त्यो 15 करोड सुहाएर रहेछ। यहाँ अहिले भाइरल आएको छ नि होइन, पानी नै आएन, 15 करोड सुहा के गरेर भन्दा सल्लाह दिएको अरे कन्सल्टेन्सी, अनि 15 करोड सुहा, अनि 3 करोडमा चाहिँ फेरि यहाँ पानी सल्लाह दिनेलाई होइन, सल्लाह दिने त शीर्षक पऱ्यो, खाने त तिनी हो, होइन? त्यसले खाएको नि, त्यो त केही न केही शीर्षक राख्नु पऱ्यो। मैले पैसा गोलीमा हालेँ भनेर शीर्षक राख्नु मिल्दैन। नमिलेपछि सल्लाह दिएको, सल्लाह दिनेले 15 करोड दिएको बुझ्या, हामी दामी छौँ नि त भनेर उनीहरूले दिएको भनेर शीर्षक बनाएर खाना चाहिँ कममा खाएको नि हो। यो बेथिति विसङ्गत खोइ यो निमा टेक्न पाएको निम्ति नै स्वतन्त्र नागरिक समाजको गठन भएको हो। यो अब देशभरि कसैले रोकेर, कसैलाई रिस उठेर, कसैले गेट हल्लाएर, कसैले जङ्गलले मेरो जङ्गल जा जङ्गल जा भनेर त्यो नारा लगाएर रोकिनेवाला छैन। रोकिन्छ त? रोकिँदैन। सही काम सही नै हो। नेपाली जनताहरूमा एक किसिमको उकुस मुकुस भइरहेको छ, यो सही काम र यो सही दिशा चाहिँ यसरी हो भनेर देखाउने मान्छे को आउला त भनिरहेको बेलामा पूर्वबाट हर्क साम्पाङ, मध्यबाट बालेन शाह, पश्चिमबाट गोपी हमालहरू जस्ता व्यक्तित्वहरू अब जागे। सबैतिरबाट उठाएर अब यी जुन थोत्रा नेताहरू जुन ढाड पनि कुप्रो बनाएर औँला पनि किक्रिक्क पारेर उठाएर हिँडिँदैछ नि, लाई अब जागिर लगाइदिएको होला, कसैको मुद्दा मिलाइदिएको होला, कसैलाई के के गरिदिएको होला, त्यही आधारमा जसलाई उनीहरूले चाहिँ त्यो अनुचित